बौद्धनाथ काठमाडौँ सहरको पूर्व भागमा अवस्थित प्रसिद्ध बौद्ध स्तूपा तथा तीर्थस्थल हो। यो स्तूपा नेपालको सबैभन्दा ठुलो गोलो आकार भएको स्तूपा हो। सन् 1979 देखि बौद्धनाथ युनेस्को विश्व सम्पदा रहेको छ। स्वयम्भूनाथ सँगसँगै बौद्धनाथ पनि काठमाडौँको सबैभन्दा बढी पर्यटकहरूले हेर्ने स्थानमध्ये एक रहेको छ।
निकै नै जाडो छ हौ गाइज। अहिले चाहिँ ट्याक्क 6:30 भएको छ, भर्खर सनराइज हुँदैछ। आजको हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भन्ने अब देखिहाल्नुभयो। ओहो, यता हेर त बाबु, किसिमै देख्यो नि मेरो ज्याकेटमा।
आहा, किसिमै नाच्यो नि। आहा, किसिमै नाच्यो नि बाबुहरू, यता हेर त।
बौद्धनाथ आइपुग्यौँ। आज शनिबार भएर होला धेरै मान्छेहरू दर्शन गर्न लागेको छन्। लास्टै मान्छेहरू छन् बाफ्रे। दर्शन गर्ने अनि बत्ती बाल्ने भनेर आएको, पालै नआउला जस्तो छ त के हो।
आजकल मन निकै भारी जस्तो भइरहेको छ। मनमा अशान्ति छाइरहेको छ। मन हल्का गर्नलाई, मन शान्त गर्नलाई बौद्धनाथको शरणमा आएको छु। साङ्गे कुन्ची सोम ज्यालबरी मिन भगवान पुज्नलाई आएको छु। अब मैले सोचेको पाउँछु कि पाउँदिन हेरौँ है त।
अगरबत्ती फुल किन्यौँ, अब भित्र प्रार्थना र बत्ती बाल्न जाने। एन्ड एउटा कुरो भन्न थियो गाइजहरूलाई, कुरो के हो भने परार साल ल्होछारमा यहाँ बौद्ध दर्शन गर्नलाई आएको बेला यहीँभित्र सानो बौद्धमा टिकटक बनाएको थिएँ मैले चाहिँ। दुई तिनवटा झ्यामझुम बनाएँ, तर त्यहाँ बनाउन नमिल्ने रहेछ। भिडियो पोस्ट गरेपछि धेरैले कमेन्टमा भनिरहेको थिए। सो त्यति बेला थाहा नै पाएन अनि त्यो लेखेर राखेको बोर्ड पनि देखेन। त्यसैले यो पालि चाहिँ त्यस्तो मिस्टेक गर्नु हुँदैन। खिच्न मिल्ने ठाउँमा खिच्ने हो। सो जहाँ जहाँ खिच्न पाउँछ त्यहीँ खिच्ने, जहाँ जहाँ खिच्न मिल्दैन त्यहाँ नखिच्ने। अब यहाँ गुम्बाभित्र जान लाग्यो। गुम्बाभित्र पनि त्यही हो, खिच्न मिल्दैन। खिच्न मिल्ने ठाउँमा मात्र भिडियो आउँछ है गाइस, त्यही हो। र अब आउँदै गरेको ल्होछारको सबैलाई शुभकामना है त।
लगभग लगभग आधा घन्टा कुरेपछि बल्ल हाम्रो पालो आयो। आज निकै धेरै मान्छेहरू दर्शन गर्नलाई आएछन्। गुम्बाभित्र पाठ पूजा सकेपछि हामी बत्ती बाल्नुतिर लाग्यौँ। बिहान 4 बजे आमा बागलुङबाट यहाँ केटिएम झर्नु भएको। सो हामी चाहिँ फेरि आमालाई लिएर बौद्धनाथ दर्शन गर्नलाई आएको। आमा, दाई, भाइ अनि मेरो बुढी छन् मेरो साथमा चाहिँ। अब उहाँहरूलाई चाहिँ यस्तो भ्लगतिर भिडियोतिर बोल्ने देखिने अलि बानी छैन। सो अब तपाईँहरू नै बुझ्न सक्नुहुन्छ।
फाइनल्ली पाठ पूजा पनि गरिसक्यौँ। Then पुण्य पनि गरौँ न, पुण्य पनि कमाऊँ भनेर परेवालाई दाना पानी पनि गरायौँ।
यो भ्यालीको हल्ला र डिस्टर्बिङ लाइफ र आफूभित्र भरिएको नेगेटिभिटी चिजहरू सबै मेटियो। आफूलाई शान्त र मनमा पिसफुल फिल गरे। मनको पीडा र अशान्तिहरू दूर गरे। साँच्चै नै रहेछ, जब मान्छेले केही बाटो पाउँदैनन् तब भगवानको शरणमा जान्छन् भनेर। Peace out.